आवश्यकताको पहिचान गरेर, तथ्यको पहिचान गरेर त्यसको आधारमा, आवश्यकताका आधारमा उसलाई राज्यले के गर्नुपर्छ, भरण पोषण अथवा सामाजिक सुरक्षा प्रदान गर्नुपर्छ भन्ने हो। नेपालमा सामाजिक सुरक्षाको बाढी चल्यो र यो के हो त भन्दा प्रचार प्रसारको साधन र लोकप्रियताको साधन बन्यो। अब यसलाई यही ढङ्गले छाडा तरिकाले यसरी छोडिदिने हो भने भोलि यसले अर्को समस्या पैदा गर्न सक्छ। जस्तै सहकारी काण्ड। सहकारी काण्ड, सहकारी नराम्रो कुरा हो। सहकार्य गरेर आर्थिक जीवनलाई मजबुत बनाउने भनेर गरियो, तर भित्र के भएको रहेछ त्यो त बवन्डर भएको रहेछ नि त। आज मान्छेले सहकारी भन्ने सुन्न पनि चाहँदैन। जुन सिद्धान्त त राम्रो कुरा हो, सामाजिक सुरक्षा सिद्धान्त त राम्रो कुरा हो, नराम्रो भन्नै पाइँदैन। तर के हो त भन्दा यसको प्रयोग केन्द्र सरकार, प्रदेश सरकार अनि स्थानीय सरकार, वडासम्मकाले अहिले पुरै बाँड्न थालेको छन्। विकास निर्माणका कामहरू गर्न नसक्ने अथवा सिधा कुरा कठोर रूपमा भन्दाखेरि व्यवस्थित विकास गर्नै नजान्नेले आफ्नो सस्तो लोकप्रियताका लागि उनीहरूले के गरे भन्दाखेरि सामाजिक सुरक्षाका नाममा विभिन्न शीर्षक र स्किममा बाँडे, जो नेपालमा दुरुपयोग भइराखेको छ। उपस्थित महानुभावहरू, नेपालमा समृद्धि अभियानद्वारा आयोजना गरिएको यो सामाजिक सुरक्षा जागरणमा आज हामीले जे जे विषयहरू उठान गर्यौं त्यसका लागि सबै महानुभावहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सामाजिक सुरक्षा के हो? सामाजिक सुरक्षा एउटा व्यापारीको विषय हो, एउटा परिवारको विषय हो, कि यो राज्यको विषय हो, कि यो समाजको विषय हो? सामाजिक सुरक्षा कुनै दिन समाजले दिन्थ्यो, आज पनि दिन्छ। परिवारले दिन्थ्यो, आज पनि दिन्छ। तर पछिल्लो चरणमा 100-150 वर्ष अगाडिदेखि सामाजिक सुरक्षा बिस्तारै बिस्तारै राज्यले लिन थाल्यो। भनेपछि सामाजिक सुरक्षा भनेको राज्यको दायित्व हो। हामीले आज सामाजिक सुरक्षा जागरण कार्यक्रम चाहिँ नेपालमा समृद्धि अभियानले प्रस्ताव गरेको समृद्धिको चार आयामिक अवधारणा अन्तर्गत पर्ने राज्य र राजनीतिको विषय, लोकतन्त्र आयाम अन्तर्गतको राज्य र राजनीतिको विषय अन्तर्गत पर्छ। र आज हामीले यो गरेको छलफल भनेको राज्यको दायित्व सामाजिक सुरक्षामा कसरी हुनुपर्छ भनेर हामीले आज राज्यलाई केन्द्रित बनाएर, राज्यलाई जोडेर एउटा राज्यले, एउटा सरकारले आफ्नो नागरिकलाई कसरी सामाजिक सुरक्षा प्रदान गर्दछ भन्ने विषयमा हामीले छलफल गरेको हौँ। उपस्थित महानुभावहरूले धेरै विषय राखिसक्नुभयो। अब म यसमा केही कुराहरू जोड्न चाहन्छु। सामाजिक सुरक्षा भन्ने बित्तिकै राज्यको उपस्थिति हुन्छ, त्यसलाई अर्को तरिकाले भन्दा सरकारको उपस्थिति हुन्छ। सरकार अथवा राज्यले आफ्ना सबै नागरिकहरूको लगत राखेको हुन्छ र राज्यले मेरा नागरिकहरू को धनी छ, को गरिब छ, को दूरदराजमा छ, को सहरमा छ, को कुन अवस्थामा छ भन्ने छ्याङछ्याङ्ती देखेको हुन्छ। झनै पछिल्लो चरणमा त सूचना र प्रविधिको प्रयोग गरेर आफ्ना सबै नागरिकहरूको लगत राखेको हुन्छ। किन? राज्यलाई पब्लिकले, जनताले कर तिर्छन्, तिरेको करबाट राज्य सञ्चालन हुन्छ र त्यही राज्यले आफ्ना नागरिकहरूलाई जसले कर तिरेको छ उसलाई के गर्छ, सेवा गर्छ। अब यो सामाजिक सुरक्षाको विषयमा कुरा गर्दाखेरि के एउटा सिद्धान्त छ भने सकिन्जेल जनताले कर तिर्ने हो, नसक्ने बेलामा राज्यले उसको संरक्षण गर्ने हो भन्ने सिद्धान्त हो। अब त्यसो भए पब्लिक अथवा नागरिक कति बेला शक्त हुन्छ र कति बेला अशक्त हुन्छ? जब ऊ वयस्क हुन्छ र जब वृद्ध अवस्था पुग्नुभन्दा अगाडि मानौ 20-25 वर्षदेखि 60-65 वर्षको बीचमा यदि ऊ अबलाङ्ग भएन, शारीरिक कुनै समस्या आएन भनेदेखि त्यति बेला ऊ के हुन्छ? राज्यलाई योगदानकर्ता हुन्छ। त्यसपछि 65-60 पछि ऊ कमजोर हुँदै जान्छ, त्यसपछि राज्यले उसको संरक्षणको जिम्मा लिँदै जाने हो क्रमशः। र जब बच्चा जन्मिन्छ, जन्मेर जो नहुर्कुन्जेलसम्म उसलाई पनि राज्यले हेर्नुपर्छ। राज्य अभिभावक हो भने अब सामाजिक सुरक्षाको सिद्धान्तले के भन्छ त भन्दा जहिले नागरिक अशक्त हुन्छ अथवा सक्दैन त्यति बेला राज्यले आँखा चिम्लेर सहयोग गर्ने हो र जहिले ऊ सक्छ त्यति बेला उसलाई राज्यले आँखा चिम्लेर के गर्ने त भन्दाखेरि सक्दाखेरि सकुन्जेल व्यक्तिले तिर्छ, नसकुन्जेल राज्यले हेर्छ। यो विधिबाट संसारका राज्यहरू सञ्चालित छन्। पछिल्लो चरणमा नेपालमा पनि त्यसको अभ्यास आयो। कसरी आयो त भन्दाखेरि कर्मचारीहरूबाट यो सुरु भयो। सेना, प्रहरी, निजामती, शिक्षक लगायतमा जो राज्यको फन्डिङबाट उनीहरूले जागिर खान्छन् त्यहाँ यसको लागू भयो। अब त्यसो हुँदा के भयो त भन्दा समग्र नागरिकमाथि न्याय भयो कि भएन भन्दा भएन। सेनाको हुन्छ, पुलिसको हुन्छ, निजामती कर्मचारीको हुन्छ, शिक्षकको हुन्छ, पढ्ने मान्छे हुन्छ, पहुँचवाला मान्छे हुन्छ, एक तहमा क्षमता भएको मान्छे हुन्छ। अनि त्यसैले नै सामाजिक सुरक्षा पेन्सनको नामबाट अन्य कुनै नामबाट पाउँछ भने त्यो आम जनताको निमित्त न्यायपूर्ण भएन भनिसकेपछि अब यसलाई न्यायपूर्ण बनाउनु पर्छ। सँगसँगै राज्यलाई अधिक आर्थिक भार हुने वातावरण पनि बनाउनु हुँदैन भनेर पछिल्लो चरणमा नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष अनि सामाजिक सुरक्षा कोष, बीमा कम्पनीहरू लगायतका यस्ता खालका संस्थाहरूको निर्माण नेपालमा भयो। यो विदेशमा गरिएको अभ्यासको नेपाली रूपान्तरण हो। अनि त्यसको अतिरिक्त राज्यले के गर्न थाल्यो भन्दाखेरि योगदान नगरिकनै, बिना योगदान उसलाई के अशक्त अथवा नसक्ने देख्ने बित्तिकै, थाहा पाउने बित्तिकै अथवा त्यो क्याटेगोरीमा पर्ने बित्तिकै उसले के गर्न थाल्यो त भन्दा सामाजिक सुरक्षा भत्ता भनेर बाँड्न थाल्यो। जस्तै वृद्ध वृद्धालाई दिने भत्ता, अपाङ्गतालाई दिने भत्ता, विधवालाई दिने भत्ता, बालबालिकाहरूलाई गम्भीर रोग लागेकाहरूलाई दिने भत्ता, यस्तो कुरा आउन थाल्यो। र नेपालमा यसको अभ्यास केही वर्षदेखि द्रुत गतिमा छ र यो आवश्यकता भन्दा पनि फेसन बनेको छ, तथ्य भन्दा पनि यो तर्कको रूपमा अगाडि बढेको छ। अब हामीले आज गरेको बहस छलफलको टार्गेट पोइन्ट के हो त भन्दा यसरी राज्यको स्रोत साधनको प्रयोग सामाजिक सुरक्षाको नाममा गर्दाखेरि कतै दुरुपयोग त भएको छैन। यो दुरुपयोगलाई हामीले के गर्नुपर्छ? रोक्नुपर्छ। जसलाई साँच्चै समस्या परेको हो उसैलाई मात्र दिनुपर्छ, जसलाई आवश्यक छैन त्यसलाई दिनु हुँदैन। त्यो मात्रै न्यायपूर्ण हुन्छ। कसैलाई पैसामाथि पैसा, कसैलाई सुविधामाथि सुविधा, कसैलाई के हो त भन्दाखेरि सुविधा छैन। जस्तै हाम्रो दाइ हुनुहुन्छ, उहाँ दाइले अघि भन्नुभयो त उहाँले त 30 वर्षदेखि ढाडको समस्याको औषधि खानुहुन्छ, त्यो पनि धेरै महँगो खालको खानुहुन्छ र धेरै एमजीको खानुहुन्छ। खै त राज्यले त दिएन। 70 वर्ष नपुगेपछि उहाँले वृद्ध भत्ता पनि पाउनु भएको छैन र अन्य कुनै पनि काम गर्न सक्नुहुन्न, योगदान पनि गर्न सक्नुहुन्न, उमेर पनि पुगेको छैन। अनि उहाँलाई कसले हेरो त भनेपछि अब यहाँ वृद्ध भत्ता कसले खाए भन्दाखेरि जागिरीहरूले खाए, पेन्सनवालाले खाए, घरभाडा उठाउनेहरूले खाए, पर्याप्त आम्दानी हुनेहरूले खाए, छोराछोरीहरूले राम्रो आम्दानी हुनेहरूले खाए भने अब त्यसलाई यसरी निशर्त ढङ्गले आँखा चिम्लेर राज्यको स्रोत साधनको प्रयोग गर्ने होइन कि आवश्यकताको पहिचान गरेर, तथ्यको पहिचान गरेर त्यसको आधारमा, आवश्यकताका आधारमा उसलाई राज्यले के गर्नुपर्छ, भरण पोषण अथवा सामाजिक सुरक्षा प्रदान गर्नुपर्छ भन्ने हो। नेपालमा सामाजिक सुरक्षाको बाढी चल्यो र यो के हो त भन्दा प्रचार प्रसारको साधन र लोकप्रियताको साधन बन्यो। अब यसलाई यही ढङ्गले छाडा तरिकाले यसरी छोडिदिने हो भने भोलि यसले अर्को समस्या पैदा गर्न सक्छ। जस्तै सहकारी काण्ड। सहकारी काण्ड, सहकारी नराम्रो कुरा हो, सहकार्य गरेर आर्थिक जीवनलाई मजबुत बनाउने भनेर गरियो, तर भित्र के भएको रहेछ त्यो त बवन्डर भएको रहेछ नि त। आज मान्छेले सहकारी भन्ने सुन्न पनि चाहँदैन, जुन सिद्धान्त त राम्रो कुरा हो, सामाजिक सुरक्षा सिद्धान्त त राम्रो कुरा हो, नराम्रो भन्नै पाइँदैन। तर के हो त भन्दा यसको प्रयोग केन्द्र सरकार, प्रदेश सरकार अनि स्थानीय सरकार, ओडासम्मकाले अहिले पुरै बाँड्न थालेको छन्। विकास निर्माणका कामहरू गर्न नसक्ने अथवा सिधा कुरा कठोर रूपमा भन्दाखेरि व्यवस्थित विकास गर्नै नजान्नेले आफ्नो सस्तो लोकप्रियताका लागि उनीहरूले के गरे भन्दाखेरि सामाजिक सुरक्षाका नाममा विभिन्न शीर्षक र स्किममा बाँडे, जो नेपालमा दुरुपयोग भइराखेको छ। हामी समृद्धिका अभियन्ताहरूले नेपाललाई समृद्ध बनाउनु पर्छ भनेर दिनरात कराउने मान्छेहरूले के गर्नुपर्छ त भन्दाखेरि यस्ता विकृत विसङ्गतिको पहिचान गरेर आवाज उठाउनुपर्छ भनेर हामी यस्ता कुराहरूको बढी पहिचान गर्छौँ र त्यसलाई हामीले अध्ययन गर्छौँ र महिनौ अगाडि यो विषयमा अध्ययन गरेर आउनुहोस् है भनेर हामीले आम हाम्रा साथीहरूलाई भन्छौँ र त्यसैका आधारमा अध्ययन गरेर आउनुहुन्छ अनि त्यसपछि एउटा आवाज प्रस्तुत गर्नुहुन्छ भने सामाजिक सुरक्षालाई व्यवस्थित बनाऊ। सामाजिक सुरक्षाका विभिन्न अड्डाहरू खोलेर मात्र हुँदैन, एकद्वार प्रणाली ल्याऊ, अझ कुरा एक ठाउँबाट देऊ। अब त नागरिक चिन्न कुनै गाह्रो छैन, अहिले राष्ट्रिय परिचय पत्र बन्दैछ, अब यस्ता यस्ता टेक्नोलोजीहरूको अभ्यास हुँदैछ। अब नागरिक चिन्न कुनै गाह्रो छैन, जम्मा 3 लाख न हो, यहाँ 3 करोडको कुरा, 3 करोडको कुरा न हो, 3 अर्बको कुरा त गरेको छैन, हैन? भनेपछि के हो त भन्दा यो थोरै जनसङ्ख्याको सही व्यवस्थापन गर्न कुनै गाह्रो छैन, कतै सामाजिक सुरक्षाको दुरुपयोग त भएको छैन। यसमा हामीले प्रश्न चिन्ह खडा गरेको हो। त्यही प्रश्न चिन्हका आधारमा लाई सेन्टर बनाएर आज हामीले यो छलफल कार्यक्रम गरेका हौँ र हामीले के खबरदारी गरेका छौँ भने अब राज्यले सामाजिक सुरक्षाका नाममा अन्धाधुन्द व्यक्तिको आवश्यकता र अवस्थाको पहिचान नगरिकन जो अरबौं रुपियाँ वितरण गरिराखेको छ यसलाई व्यवस्थित गर, यहाँ दुरुपयोग भयो। जसरी हिजो सहकारी काण्डले यो ताण्डव नृत्य गर्यो, त्यस्तै गरी यो पनि अर्को ताण्डव नृत्य बन्दै गर्ने बन्न लागेको देखिएको छ। यसको सही व्यवस्थापन गर भनेर हामीले यो कार्यक्रम आयोजना गरेको हौँ। यो कार्यक्रममा यो विषयमा आज जो जति महानुभावहरूले विषय प्रस्तुत गर्नुभयो तपाईहरूलाई आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यस्तै सशक्त प्रस्तुतिका लागि हार्दिक निमन्त्रणा गर्दै मेरो यो सानो छोटो मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।